डोटीमा स्वास्थ्य संस्थामै सुत्केरी संस्थागत सुत्केरी हुनुको संख्या बढ्दो क्रममा रहेकाले सन्तोषजनक रहेको पाइएको स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। जिल्लामा रहेका 9वटै पालिकाबाट प्राप्त रिपोर्ट अनुसार घरमै सुत्केरी हुनेको संख्या घट्दो क्रममा रहेको र स्वास्थ्य संस्थामा नियमित गर्भ जाँच सहित सुत्केरी हुनेको संख्या बढ्दो क्रममा रहेको पाइएको मंगलबार आयोजित स्वास्थ्य कार्यक्रमको प्रगति सूचना प्रवाह सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा जानकारी दिएको हो। स्वास्थ्य कार्यालय डोटीका प्रमुख एवं वरिष्ठ जनस्वास्थ्य अधिकृत रमेश मलासीद्वारा प्रस्तुत प्रतिवेदन अनुसार डोटीमा 2082 जेठ महिनासम्ममा संस्थागत सुत्केरी हुनुको संख्या 63% रहेको छ। तर 48 जना महिला भने घरमै सुत्केरी भएको पाइएको छ। असार महिनाको तथ्याङ्क भने समावेश गर्न बाँकी नै रहेको छ। गत आर्थिक वर्ष 2080-81 मा घरमै सुत्केरी हुनेको संख्या 87 जना रहेको थियो। पालिकागत तथ्याङ्क हेर्दा यस वर्ष सबैभन्दा बढी सायल गाउँपालिकामा 15, शिखर नगरपालिका 8, बोक्टान फुटसल गाउँपालिकामा 8, पूर्वीचौकी गाउँपालिकामा 5, दिपायल सिलगढी नगरपालिका 4, बडीकेदार गाउँपालिका 4, जरायर गाउँपालिकामा 3 र आदर्श गाउँपालिकामा 1 जना घरमै सुत्केरी भएका हुन्। केसिङ गाउँपालिकामा भने घरमै सुत्केरी हुनेको संख्या शून्यमा झार्न सफल भएको छ। अरू पालिकामा अहिले पनि घरमै सुत्केरी हुने गरेको पाएकाले यसलाई शून्यमा झार्न अझै मेहनत गर्नुपर्ने देखिन्छ। आर्थिक वर्ष 2081-82 को जेठसम्ममा डोटीमा संस्थागत सुत्केरी हुनेको संख्या भने 2324 जना रहेको छ। पछिल्ला 5 वर्षको तथ्याङ्क हेर्दा संख्या ओह्रालो क्रममा छ, तर त्यो जनसङ्ख्या दर घटेका कारण हो। आर्थिक वर्षको संख्यालाई तुलना गर्ने नभएर एक आर्थिक वर्षमा कुल सुत्केरी हुनुको संख्या मध्ये संस्थागत र घरमै सुत्केरी हुनेको संख्यालाई विश्लेषण गर्नुपर्ने हुन्छ। जिल्लामा जन्मदर भने घट्दो क्रममा रहेको पाइएको स्वास्थ्य कार्यालय डोटीका प्रमुख मलासीले बताए। यसको मुख्य कारणमा साक्षरता बढ्नु, विवाह गर्ने र सन्तान उत्पादनको उमेर अन्तर बढ्नु, बसाइसराई हुनु लगायतका कारणहरू प्रमुख छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।